हेलो गाइस, गुड मर्निङ। कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला है। आज चाहिँ म यति दिन बाद जोडिएको छु तपाईँसँग। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ म दालखोला जाँदैछु। दालखोला चाहिँ स्कुलको ट्रिपबाट होइन, सानो प्रोजेक्ट थियो, त्यो गर्नुको लागि चाहिँ हामी जाँदैछ। सो दालखोला चाहिँ ठिक किसनगञ्जको अलिकति उता जानुपर्छ, त्यहाँ सिलगढीबाट 3 घन्टा टाढो हो होइन। सो आज मैले घरबाट किन स्टार्ट नगरेको भन्दा चाहिँ घरमा एकदम बिसन्चो भइरहेको थियो, बिहान बिहानै हिँड्नुपर्छ भनेर हो। त्यही कारण चाहिँ मैले आधी बाटोदेखि चाहिँ सुरु गरेको छु गाइस होइन। सो यहाँनिर चाहिँ छ हाम्रो अब यो welcome, यो लियो क्लबबाट हो नि त। अनि यहाँ चाहिँ हामीलाई यो सबैको हेडकोहरूको चाहिँ प्रोफाइल राखिदिनु भएको रहेछ एन्ट्रीमा होइन। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सबैको लागि उयो welcome हुँदैछ खदाहरू लगाइदिएर होइन।
A big round of applause for them. Thank you.
अच्छा टीचर है, यही चीज हमें दिखाना था आज।
गाइस यहाँ चाहिँ पान्डा होइन, यहाँ चाहिँ सेकेन्ड जादु रहेछ यो। फर्स्ट जादु, सेकेन्ड जादु।
जादु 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 फोटो खिच्यो।
उसके बाद मेरे मदर क्लब के सीनियर मेंटर्स जो लोग हैं, मेरे कोर कमेटी मेंबर्स।
एउटामा त जान्दैन त्यहाँ। भएन।
र गाइस हामी चाहिँ अब होइन टक्कै लन्चको लागि निस्किसकेको छौँ।
Yes sir.
हामी चाहिँ फर्किन आँटेको हो। सो यहाँको बाटोहरू हेर्नुहोस् क्या दामी छ यताको है। यो चाहिँ नेसनल हाइवे हो नि त, सो यो चाहिँ दामी नै हुन्छ हो। हेर्नुहोस् लाइटहरू अब बेलुका झन् कस्तो दामी हुन्छ होला यो है। हेर्नुहोस् भ्यूहरू हेर्दै जानुहोस् है, के कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्नुहोस् है।
गाइस हामी चाहिँ होइन दालखोला आएको थियौँ। अनि दालखोला चाहिँ सडनली तपाईँहरूलाई दालखोलामा देखाउनु पर्यो हो। अनि दालखोला चाहिँ यो श्रीकृष्ण अवतार बाबा मन्दिर, यो चाहिँ मङ्गलधाम जस्तै हो होइन। चाहिँ हामीले स्कुलकोबाट एउटा प्रोजेक्ट टुरमा आएको थियौँ। अनि म त त्यो भिडियो बनाउनु पाउँदिनँ होला भनेर चाहिँ नबनाएको है। अब यो दालखोलाको मन्दिर चाहिँ यस्तो रहेछ हो। हामी स्कुलबाट आएको साथी साथीहरू यस्तो छ गाइस। मैले बाटोतिर चाहिँ बनाइनँ हो गाइस, सिधै यहाँ आएर बनाएको। अनि यस्तो रहेछ धामहरू हो। चाहिँ प्रोजेक्टको लागि आएको नि त हामी, चाहिँ कृष्णको धाम नबनाउने थियो होइन। अब तपाईँहरूलाई राम्रो देखेर चाहिँ बनाइ स्टार्ट गरेँ हो। अन्त हामी चाहिँ अब लन्च गर्नु जाँदैछ लज।
सो गाइस लन्चको लागि चाहिँ यहाँ हो।
सो हाम्रो क्लबको सरहरू चाहिँ उहाँ हुनुहुन्छ हो।
चाहिँ अब रेस्टुरेन्ट ए हो, रेस्टुरेन्ट हो, रेस्टुरेन्ट हो यो, त्यही भएर पस्न आँटेको छ रिसेप्सन होइन, दामी रहेछ। अब यो चाहिँ रेस्टुरेन्ट हो। गाइस हामी चाहिँ अब लन्चको लागि जाँदैछ हो। Guys lunch. Hello the, सबैजना अलस तलस भइरहेछ हो। गाइस यस्तो छ हो, अहिले भेटौँ है गाइस सबै सकेर। सो गाइस लन्च चाहिँ होइन मेरो हेभी फुल छ, प्याक छ होइन, यति हालिदिनु भएछ हो। अनि यहाँ छ मेरो पुलाउ, पनिर, यो कोफ्ता, दही, यो दाल, यो नान रोटी, पापड हो। सो गाइस यस्तो छ होइन।
गाइस मेरो प्लेट चाहिँ नि
गाइस
खानु नपाएको।
What is this? यो पानी रहेछ होइन।
Where are the swords भाइ?
सो गाइस स्टार्ट गरेँ है। दामी। Done with my lunch होइन। अन्त यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ, यहाँ यति सक्यो हो। यहाँ चाहिँ दिदी चाहिँ बिमारी हुनुभयो गाडीको गाडीमै है। आयो म चाहिँ अब लागेको हो। हामी चाहिँ सबै लन्च पनि भइसकेर हामी चाहिँ आउट। सो गाइस वासरुम होइन चाहिँ फर्केको। सो गाइस यो चाहिँ होइन मन्दिरभित्र त अब पस्दिनँ किनभने खानासाना खाएँ है। अब जानु पनि आँटेको ढिलो हुन्छ, फेरि म मात्रै घुमेर चाहिँ भएन हो। दर्शन चाहिँ पाएँ बाहिरबाटै हो। यतिको चाहिँ भाग्य हुनुपर्छ गाइस। अचानक जाने भएर चाहिँ हामी स्कुलबाट ट्रिपबाट चाहिँ जाने भयो हो। अब सोचेको पनि थिइनँ मैले अब आउँछु भनेर हो। अब यसरी जुराइदिनुहुन्छ भगवान्ले है। बाहिरबाट भए पनि दर्शन पाएँ हो। यतिको चाहिँ भाग्यमानी चाहिँ हुनुपर्छ गाइस। कहाँ कताको कालिम्पोङ, कताको दालखोला है। दालखोलाको पनि एउटा जग्गा होस् न, टक्कै यस्तो कृष्ण मन्दिरै जुरिएको रहेछ है। यतिको चाहिँ हुनुपर्छ है गाइस। अब हामी returning to Kalimpong. So guys अब चाहिँ हामी कालिम्पोङतर्फ लाग्दैछौँ होइन। अब अगाडिको क्लिपहरू मैले कतिवटा त्यो कालिम्पोङबाट आएको, अन्त कति फेस्टमा गएको, प्रोजेक्टको लागि गएको, त्यो चाहिँ मैले हाल्नु पाइनँ किनभने भ्लग बनाएको थिइनँ नि त। त्यो चाहिँ अलिक सानो सानो क्लिप बनाएको थिएँ होइन, माफ गरिदिनुहोस् होला, म त्यही अलिअलि हाल्ने छु हो। गाइस हामी चाहिँ अब जानु आँटेको है त। यो चाहिँ हमारा कार है और यहाँ सब क्लब का मेम्बर्स लोग। गाइस हामी चाहिँ गाडीमा चढिसकेको छौँ होइन। ल we are leaving.
ल है गाइस, म चाहिँ एक निन्द्रा सुतेर उठेर पनि होइन कस्तो हुँदैछ भनेर चाहिँ 5:30 भइसकेको रहेछ है। म चाहिँ मजाले सुति पठाएको छु गाडीमै। अन्त यहाँ पनि पुग्न आँटेको थिएछ सिलगढी। सो 6:30 5:30 भएको रहेछ। अनि हेर्दै जानुहोस् यहाँको भ्यूहरू है, के कसो हुन्छ। पुरा थाक्यो गाइस, के गर्नुपर्ने हो, यो एसीले गर्दा मेरो दिमाग खाइरहेछ। यहाँ टोल ट्याक्स है, यहाँनिर लेन नम्बर 1, लेन नम्बर 2, यो ट्रकको गाडीको फाल्टो फाल्टो हुन्छ नि त। अन्त हामी चाहिँ यो गाडीको लेन नम्बरमा छिरिसकेको छौँ है। अनि यहाँ अब टिकट काट्नु के के गर्नुपर्छ होला। सो हेर्दै गर्नुहोस् गाइस। भन्दा भन्दै यहाँनिर सिटी सेन्टर पनि आइपुगिसकेको छौँ होइन। यहाँ चाहिँ एकदम 6:30 भइसकेको छ, एकदमै एकदम भन्दाखेरि पनि हल्का अँध्यारो भइसकेको छ है। अनि हामी चाहिँ सिटी सेन्टर आइपुगिसकेको छौँ है गाइस। के कसो।
सो गाइस म चाहिँ सिलगढी मार्केटमा छु होइन, टक्कै काम छ अरे हो। यहाँ चाहिँ होइन पूजा चल्दै रहेछ हो। सो हामी चाहिँ मार्केट जाँदैछ गाइस होइन सरसँग, अरू चाहिँ अर्को गाडीमा छ, म र सरको गाडीमा चाहिँ म एक्लै छु नि त। सो गाइस सरको काम पनि भइसक्यो हो, अब चाहिँ हामी फर्किएको है गाइस। यो सिलगढी मार्केट हो। गाइस हामी चाहिँ अब होइन लागेको।
ल है, हामी चाहिँ अब होइन टक्कै जाँदैछ, फर्क्यो है। हामी चाहिँ अब साथीहरू ल्याउनु जान्छ, टक्कै साथीहरू पनि आइपुगिसकेको छौँ होइन।
अंडरपास ये वाला तब तो क्या हो गया, 2 लेन हो जाएगा ना यहाँ पर थोड़ा थोड़ा।
सबै एउटा गाडीमा सर यहाँ हुनुहुन्छ अनि साथीहरू। अनि हामी चाहिँ अब टक्कै कालेबुङ रिटर्न हुँदैछ गाइस।
ऊपर का ऊपर लेन वो ठीक हो जाएगा, बढ़िया हो जाएगा ये।
8 बजिरहेको छ यहाँ चाहिँ।
उड़ीसा की पार्टी है अभी काम करने लगी नहीं हो।
यहाँ चाहिँ हामी चेकपोस्ट आइसकेको छौँ है, हेर्दै जानुहोस्। सो गाइस रेलवे जाम सेभोक।
रैंडमली कोई भी बोल रहे ऐसे तो थोड़ी होता है।
ना ना, नेशनल न्यूज में बोला है, नेशनल टीवी में बोला है।
हाँ,
Something fish is going on बोल के एक महीने के बाद आप देख
बट है ये खाली जेनजी का नहीं है, this is
दूसरे कुछ लंबा कुछ है इनका।
गाइस
भर्खरै जस्ट आइपुगेको छु होइन। आज चाहिँ टक्कै 10:30 भएको छ, 10:30मा चाहिँ टक्कै घर आइपुगिसकेको छु होइन। आज चाहिँ हेभी भन्दा पनि हेभी भन्दा हेभी थाक्यो, यस्तो टाउको दुखिरहेको छ कि त्यो एसीमा बस्ने बानी छैन कि त्यो एसीको त्यो गाडीमा, त्यही माथि गाडीको स्मेलले अन्त त्यो एसीले गर्दाखेरि यस्तो टाउको दुख्यो, रिङ्गाटा चलिरहेछ मेरो हो। कस्तो चाहिँ थाक्यो न। अब दाल खोला पुगेर यहाँदेखि चाहिँ सिलगढीसम्म म्याक्सिमम् 3 घन्टा भनौँ न, 3 घन्टा हो। त्यहाँदेखि त्यहाँबाट सिलगढीबाट पनि अझै उता 4 घन्टा। आम्बो त्यो बाटो हिँड्दा त आउँदा र जाँदा त यस्तो भइसक्यो, अब 10:30मा आइपुगेको हो। यस्तो निन्द्रा लागिरहेछ, थाकिरहेछ होइन। को के कसो भयो, आधीदेखि मात्रै स्टार्ट गरेको नि त, किनभने म चाहिँ प्रिपेयर थिइनँ, घरबाट बनाउँदिनँ आज त त्यस्तै हुन्छ भनेर मलाई थाहा थियो, किनभने बिहान बिहानै हिँड्दा मलाई त्यस्तै हुन्छ नि, बिहान 6 बजी हिँडेको म होइन, मलाई बिहान बिहानै हिँड्दा त्यस्तो हुन्छ भनेर चाहिँ मैले भनेको। तर पनि सानो सानो क्लिप चाहिँ मैले कलेक्ट गरेर सबैकोबाट उयो गरेर चाहिँ हालिदिएको छु। तर मैले बनाएको क्लिपहरू चाहिँ बेसी छैन, त्यहाँ दाल खोलादेखि मात्रैको छ है। अनि कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला। सो हेर्दै जानुहोस्, like and subscribe my channel. So bye guys.